दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। रवि लामिछानेलाई 15 दिन म्याद थप गर्दा अदालतले टेकेका आधार, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। सरकारले घटायो सुन चाँदीको भन्सार दर, मूल्य कति घट्छ? मध्य प्रदेशको सरकार फेर्न काङ्ग्रेस एमाले कम्मर कसेर लाग्दै बीआरआईले ओली सरकार ढल्ने संकेत। दुर्गा प्रसाईलाई वीर अस्पतालमा भर्ना। लामिछानेले हस्ताक्षर गरेको चेकबाट सुप्रिम सहकारीमा 40,42,000 जम्मा गरेको प्रमाण फेला। जीवी राईलाई पक्राउ गर्न मलेसियाको गृहमन्त्रीसँग कुरा गरेको थिएँ, रवि लामिछानेको बयान। छविलाल जोशी 63 दिनदेखि, रवि लामिछाने 40 दिनदेखि हिरासतमा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। केपी शर्मा ओलीको कम्बोडिया काण्डले लियो नयाँ रूप, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड। दर्शक महानुभावहरू आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारी स्वरूप बोलाएको बैठकमा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराई सहभागी नहुने भएका छन्। उनले आज सोमबार बिहान सामाजिक सञ्जाल एक्स मार्फत यसको जानकारी दिएका हुन्। आफू गृह जिल्ला गोर्खा जान लागेकाले चीन भ्रमणको सन्दर्भमा प्रधानमन्त्रीले बोलाएको परामर्श बैठकमा सहभागी हुन नसक्ने जानकारी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक भट्टराईले बताएका छन्। यसक्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही सुझाव भने दिएका छन्। दुई उदयमान र प्रतिस्पर्धी शक्तिहरू चीन र भारत बीचको नेपालको विशिष्ट भूराजनीतिक, भू आर्थिक र भूराजनीतिक स्थितिलाई ध्यानमा राख्दै सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्नेतर्फ सरकारले ख्याल गर्नुपर्ने लगायत उनका सुझाव रहेका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारीका लागि भन्दै आज बिहान 11 बजे पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र मन्त्रीहरूसँग छलफल गर्दैछन्। छलफल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरू प्राय सबै सहभागी हुने भए पनि स्वास्थ्यका कारण लोकेन्द्र बहादुर चन्द भने सहभागी नहुने यसअघि प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले जानकारी दिएका थिए। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीलाई नजिकको छिमेकी देश भारतले निम्तो दिएको छैन, यसैले पनि उनी अर्को छिमेकी चीनको भ्रमण जान लागेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी राजसभाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेको चेकबाट बुटोलको सुप्रिम सहकारीमा रकम जम्मा गरेको प्रमाण प्रहरीले फेला पारेको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेकै समयमा 4,42,000 रुपियाँ सुप्रिम सहकारीमा जम्मा गरेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार प्रहरीले लामिछानेसँग बयान लिने क्रममा तपाईँको हस्ताक्षर सहितको चेकबाट सुप्रिम सहकारीमा 40,42,000 रुपियाँ जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधेको थियो। प्रहरीको त्यो प्रश्नपछि उनी आक्रोशित बनेका थिए। त्यही क्रममा अत्तालिएका उनले बिना प्रमाणको प्रश्न किन सोधियो भन्दै प्रतिप्रश्न गरेका थिए। त्यसपछि उनको हस्ताक्षर सहितको चेकको प्रतिलिपि देखाइएको थियो। त्यो देखेपछि उहाँ झनै हतोत्साहित हुनुभयो। आफ्ना कानुन व्यवसायीसँग बुझ्न पाउनुपर्ने प्रस्ताव गर्नुभयो। अनुसन्धानका क्रममा त्यो नमिल्ने बताएपछि बरन्डामा गएर घोरिएर बस्नुभयो। धेरै समयपछि आएर मैले हस्ताक्षर गरेर राखेको चेकमा अरू कसैले रकम र अन्य विवरण भनेर बुझाएको हुन सक्ने भन्ने जवाब रविले दिएका छन्। सहकारी ठगी सम्बन्धित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थुनामा रहेका लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी सम्बन्धमा अनुसन्धान गर्न कार्तिक 27मा भैरवा ल्याइएको थियो। पर्सीबाट कार्तिक 29मा दिउँसो 2 बजे बयान सकेर 3:40 को जहाजबाट उनलाई पोखरा फिर्ता पठाउने प्रहरीको तयारी थियो। त्यही तयारी अनुसार प्रहरीले लामिछानेलाई 74वटा प्रश्न गरेको थियो। अन्तिममा हस्ताक्षर सहितको चेकबाट सुप्रिममा रकम जम्मा भएको प्रश्न गरेपछि लामिछानेको बयान साँझ 7 बजेसम्म लम्बिएको थियो। त्यसक्रममा प्रहरीसँग उनले धेरै सवाल जवाब गरे। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अन्त्यमा इन्कारी बयान दिएका थिए। प्रहरीले कार्तिक 30मा मात्रै लामिछानेलाई पोखरा पठाएको थियो। बुटोल उपमहानगरपालिका 9मा कार्यालय रहेको सुप्रिम सहकारीबाट लामिछानेका नाममा 2077 चैत्र 18मा नियम विपरीत 2 करोड ऋण प्रवाह भएको अनुसन्धानबाट खुलिसकेको छ। ऋण लैजाँदा उनी गोर्खा मिडियामा प्रबन्ध निर्देशक थिए। गोर्खा मिडियाकै तत्कालीन उपाध्यक्ष छविलाल जोशीका नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण प्रवाह भएको थियो। लामिछाने र जोशी दुवैका नाममा लगिएको ऋण ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडियाको खातामा जम्मा भएको अनुसन्धानले देखाएको छ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकम मध्ये झण्डै 78 करोड रकम अपचन भएको देखिएको छ, जसमध्ये 14 करोड 29 लाख 36 हजार रुपियाँ लामिछाने जोशी कुमार रम्तेल सहितका नामबाट गोर्खा मिडियामा लगेर खर्च गरेको अनुसन्धानमा पाइएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका आफ्नै अडानमा अडिग भएका छन्। नेकपा एमाले जागरण सभा गर्दा फोहोर गरेपछि जरिमाना तिर्नुपर्ने अडानमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेन छन्, तर जरिमाना नतिर्ने अडानमा नेकपा एमाले रहेको छ। काठमाडौँको दरबार मार्गमा शुक्रबार जागरण सभा गरेको नेकपा एमाले सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको काठमाडौँका नगर प्रमुख शाहको भनाइ छ। सोही अनुसार काठमाडौँ महानगरले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिमाना तोकेपछि नेताहरू नगर प्रमुख शाहका विरुद्धमा आक्रोशित भएका छन्। आइतबार काठमाडौँ महानगरको टोली जरिमाना गरेको पत्र बुझाउन एमाले केन्द्रीय कार्यालय पुगेको थियो। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा पुगेको महानगरको टोलीको पत्र एमाले बुझेन र जरिमाना पनि नतिर्ने आफ्नो अडान राख्यो। एमाले गरेको जनजागरण सभा नसकिँदै नगर प्रमुख शाहले 1 लाख रुपियाँ जरिमाना तिराएको चिरकटो सार्वजनिक गरेका थिए। तर नेकपा एमाले भने फोहोर सफा गरिरहेका बेला जरिमानाको चिरकटो थमाएको भन्दै आपत्ति जनाएको छ। नेकपा एमाले नगर प्रमुख बालेन शाहमा एमालेमाथि परिचालित भएको आरोप समेत लगाउँदै जरिमाना नतिर्ने घोषणा गरेको छ। जरिमाना पत्र बोकेर पार्टी कार्यालयमा पुगेको काठमाडौँ महानगरपालिकाको टोली पत्र बुझ्न अस्वीकार गर्दै एमाले फिर्ता पठायो। पत्र लिएर महानगरपालिकाका तर्फबाट नगर प्रहरी बलका प्रमुख निरीक्षक के के भट्टराईको नेतृत्वमा टोली पुगेको थियो। टोलीले एमाले पार्टी कार्यालय सचिव डा भीम अधिकारीलाई पत्र बुझाएको थियो। तर अधिकारीको पत्र हेरे र पत्र उल्लेख भए अनुसार एमाले केन्द्रीय कार्यालय शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नभएको भनेर महानगरको टोलीलाई फिर्ता पठाएका छन्। उनले प्रहरी बलको टोलीलाई भने, त्यो कार्यक्रमको आयोजक हामी होइन, तपाईँहरू यो पत्र किन यहाँ लिएर आएको? त्यो कार्यक्रमको आयोजक नेकपा एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटी हो। गलत ठाउँमा आएर यस्तो लाजमर्दो काम नगर्नुहोस्। कार्यालय सचिव अधिकारीले महानगरको यस कदमलाई स्टन्ट भनेका छन्। यसअघि नै नेकपा एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरका प्रमुख शाहले स्टन्टबाजी गरेको टिप्पणी गरेका थिए। काठमाडौँ महानगरले जरिमाना तोकेपछि एमाले महासचिव शङ्कर पोखरेलले भने, काठमाडौँ महानगरका नगर प्रमुख शाह नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा शुक्रबारको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट बुझ्न सकिन्छ। उनले कार्यक्रम समापन भएपछि त्यहाँको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गर्दा नपठाएको आरोप पनि लगाएका छन्। यसअघि नेकपा एमाले एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका नगर प्रमुख शाहका बीचमा विभिन्न विषयमा वाक युद्ध समेत हुँदै आएको छ। एकअर्काको विरोध र आलोचनामा दुवैले आफ्ना आफ्ना सामाजिक सञ्जालमा विभिन्न विषयमा लेख्दै आएका छन्। पछिल्लो समय फोहोर गरेपछि जरिमाना गरेको विषयलाई लिएर चर्काचर्की चलिरहेको छ। सभामा प्रधानमन्त्री ओलीले शाहको आलोचना गरेका थिए।
गरेका थिए।
त्यसैगरी सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भनी दायरबन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डा मनोज शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी रहेको आरोप लगाउँदै कागजपत्रहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको कागजपत्र किर्ते रहेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट निकालेको छ। प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट गएको टोलीले गत मङ्गलबार आफ्नै निवासबाट पक्राउ समेत गरेको थियो। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गरेर पैसा लुकाएको भन्दै हिजो मात्रै उनले एउटा हिरासतबाट समेत चिठी लेखेका थिए। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार दुर्गा प्रसाईलाई अस्पतालमा भर्ना गरिएको छ। प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी प्रसाईलाई अस्पताल भर्ना गरिएको हो। हिजो आइतबार साँझ उनलाई वीर अस्पताल लगिएको छ। जिल्ला अदालत काठमाडौँमा प्रहरीले आफू क्यान्सरको बिरामी भएको बताएपछि अदालतले उनको उचित उपचारको व्यवस्था मिलाउन भनेको हो। त्यसपछि उनलाई स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगिएको थियो। त्यहाँ चिकित्सकको सल्लाह अनुसार उनलाई भर्ना गरिएको एक प्रहरी अधिकारीले जानकारी दिए।